यसरी चाहिँ चोरको बिगबिगी बढिरहेको छ। नेपालमा चाहिँ पेट्रोलको भाउ अत्याधिक बढ्नुको कारणले गर्दा चोरहरूले पेट्रोलहरू पनि चोर्न थाल्यो, अब बाइक पनि चोर्ला बिस्तारै। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले र नेपाल पुलिसहरूले चाहिँ एकदमै निगरानी राख्नुपर्नेछ। पोखरामा यस्तो घटना घट्यो, तपाईँहरूलाई म देखाउन चाहन्छु, तपाईँहरू पनि चकित पर्नुहुन्छ। जो जसले बाइक चढ्नुहुन्छ नि तपाईँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू है। जस्तै मैले हिजो राति बाइक यहाँ पार्किङ गरेको थिएँ, पार्किङ यहाँ छ मेरो बाइक, ठ्याक्कै यो यता पारी बृहस्पति पेट्रोल पम्प छ भने, पारी बृहस्पति पेट्रोल पम्प छ भने बृहस्पतिको ठ्याक्कै अपोजिट साइडमा यो तेप अटो हो भन्ने उसमा चाहिँ तलपट्टि चाहिँ मैले बाइक पार्किङ गरेर राखेको थिएँ। बाइक पार्किङ गरेको मैले लगभग 11 बजे राति यस बाइकको पेट्रोल चाहिँ चोरले, क्यामेरा लागेछ भन्ने पनि उसलाई थाहा भएन है। अनि चाहिँ चोरले के गर्यो भने मेरो बाइकमा हिजै मैले हालेको पेट्रोलको चाहिँ पेट्रोल निकाल्नलाई चाहिँ उसले आइडिया लगाएर पेट्रोल निकाल्यो। पेट्रोल निकालेर लिएर जाँदा पाएन। किन पाएन भन्दाखेरि एकजना मान्छे यहाँ माथि बस्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँ भाइहरू चाहिँ त्यो समयमा चाहिँ आइपुग्नु भयो। आएर र चाहिँ देख्दाखेरि चाहिँ यहाँ पेट्रोल निक्लिरहेको, तर यहाँ मान्छे थिएन। मान्छेले के गरेछ भनेपछि यस बाइकमा चाहिँ यो बाइक यहीँ पार्किङ थियो, यो पेट्रोल मेरो बाइकबाट निकालेको। उसले चाहिँ यहाँबाट एउटा पाइप लगाएर पाइप यो जर्किनलाई यहीँ राखेर, गेलेनलाई यहीँ राखेर यहाँबाट पाइप लगाएर उसले चाहिँ यसरी यहाँबाट उसले चाहिँ यहाँबाट पाइप लगाएर यो गिलेनलाई यहाँ राखेर आफू चाहिँ उहाँ तल गएर त्यहाँ अलि अँध्यारो भएको ठाउँमा अलि तल गएर बसेर यसबाट चाहिँ पेट्रोल निकालेर आफू उहाँ तल गएर बसेर कोही मान्छे आएन भने यहाँबाट तेल लिएर जाने उसले चाहिँ सोच बनाएको रहेछ। यहाँ माथि बस्ने एकजना, यहीँ हामीसँगै माथि बस्ने एकजना चाहिँ भाइले चाहिँ वर्कसप छ उहाँको पनि यता पछाडि, उहाँले चाहिँ देख्नु भएर चाहिँ यो मेरो पेट्रोल बच्यो, नै भने त्यो चोरले यो मेरो पेट्रोल लिएर जान्थ्यो हिजोको, होइन। ट्याङ्की पुरै खाली भएको छ, जिरो छ, बाइक स्टार्ट पनि भएको छैन, होइन। अब यो मैले पेट्रोल हाल्छु अनि पेट्रोल हालेर अब चलाउनु पर्छ, होइन। मेरो सजेसन यो हो, म जस्ता धेरै मान्छेहरू यसरी चाहिँ ठगिन सक्छन्। मैले यही भन्न चाहन्छु, यस भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबै माझ पुऱ्याइदिनु होला। पोखराको लोकेसन भन्दै गर्दाखेरि चाहिँ बृहस्पति पेट्रोल पम्पको, नयाँ बजारको बृहस्पति पेट्रोल पम्पको ठ्याक्कै अपोजिट साइडमा रहेको यो माथि जेसी गेस्ट हाउसमा चाहिँ म माथि बसिरहेको थिएँ। यहाँबाट चाहिँ यसरी चाहिँ यस्तो काम भएको छ। आदरणीय दर्शक महानुभावहरू, जति सक्दो भिडियो सेयर गर्नुहोला र यो भिडियो चाहिँ अहिले बनेको नयाँ सरकारसम्म पुर्याइदिनु होला। यो चोरको बिगबिगी अबको दिनहरूमा चाहिँ एकदमै जिरो शून्य हुन जरुरी छ, होइन भने यस्तै चोरहरूको चाहिँ बिगबिगीले गर्दा धेरैलाई चाहिँ हानि नोक्सानी गर्नेछन्। यही भन्न चाहन्छु। पुलिसहरूले पनि नाइट ड्युटी एकदम खटिनु पर्नेछ, यही भन्न चाहन्छु। ड्युटी is duty, बस, अरू मलाई थाहा छैन।